दिल्लीदेखि नेपाल गइरहेका दाङका एक नेपालीको नेपाल भारत मैत्री बसमा दुखद निधन भएको छ। भारतबाट नेपाल जाँदै गरेको मैत्री बसमा बुधबार बिहान 7 बजे एक यात्रु मृत फेला परेका हुन्। खबर पाए लगत्तै घटनास्थलमा पुगेको भारतीय पुलिसले शवलाई नियन्त्रणमा लिएर पोस्टमार्टम गराएको छ। भारत नेपाल मैत्री बस दिल्लीदेखि नेपालको दाङ जिल्लासम्म चल्ने गर्छ। आइसिपी बुधबार बिहान दिल्लीबाट रुपैडिया पुगेका थिए। यहाँ सबै यात्रुहरू बसबाट ओर्लिएर आफ्नो गन्तव्यतिर लागे। दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 का निगराम घरती मगरका 48 वर्षीय छोरा मङ्गल बहादुर घरती मृत अवस्थामा फेला परेका हुन्। मृतकको साथबाट पाइएको मोबाइल नम्बरमा कुरा गर्दा मृतकका छोरा श्याम घरतीले बुवालाई दिल्लीबाट नेपाल पठाएको बताएका छन्। उनले बुबा निकै बिरामी रहेको र उपचारपछि पनि सुधार नभएपछि घर पठाएको बताएका छन्। उनी बिरामी भएकाले बाटोमै निधन भएको हुन सक्ने आशंका गरिएको छ। घटनापछि मृतक मङ्गल घरतीका दाई टुमलाल घरतीले बस चालकले जानकारी दिएपछि आफू घटनास्थल पुगेको बताएका छन्। यसैबीच दिल्लीबाट दाङसम्मका लागि नेपाल भारत मैत्री बस सञ्चालन गरिरहेका मिलन खत्रीसँग हामीले कुरा गर्दा उनले आफ्नै गाडीबाट उक्त नेपाली दिल्लीबाट नेपाल गएको र बाटोमा उनको निधन भएको जानकारी दिएका छन्। सुन्नुहोस् यो संवाद। स्वागत छ मिलनजी तपाईँलाई ग्लोबल गोर्खा टाइम्समा।
हजुर नमस्ते।
हिजो भर्खरै एकजना नेपालीको दिल्लीबाट दाङ जाँदै गर्दा बोर्डरमा मृत अवस्थामा शरीर भेटियो भन्ने जानकारी आयो, उहाँको डेड बडी भेटियो भन्ने, अनि तपाईँहरूकै मैत्री बसमा उहाँको निधन भएको भन्ने जानकारी पाइएको छ। के रहेछ घटना खासमा?
यहाँ दिल्लीबाट जाने क्रममा उहाँको चाहिँ स्वास्थ्य त नाजुक नै थियो।
हजुर,
अनि उहाँको छोरा पनि आउनु भएको थियो बुवालाई छोड्न।
अस्तिको दिन।
अस्तिको दिन, जुन दिन घटना घट्नुभन्दा एक दिन पहिले साँझ यहाँ 3 3:30 बजे कश्मीर गेट ल्याएर चाहिँ आउनु भएको थियो।
हजुर हजुर
आइसकेपछि हामीले बाउ छोरा बुवाको अवस्था अलिक कमजोर देखेको हुनाले हामीले छोरालाई चाहिँ जानुपर्छ, तपाईँ यस्तो अवस्थामा छोड्नु हुँदैन होइन, तपाईँ चाहिँ घरकै छोरा जानुहोस् भनेर हामी धेरै पटक रिक्वेस्ट गऱ्यौँ।
हजुर हजुर हजुर
छोराले चाहिँ बुवाले म आफै गइहाल्छु, जानु पर्दैन भन्ने खालका कुराहरू गरिदिनु भयो।
हजुर
बुवाले नै सोध्यौँ हामीले, तपाईँले यस्तो जानु हुन्छ, गाह्रो हुन्छ, साथमा छोरा लगेर जानु भन्दाखेरि पर्दैन, म घरसम्म पुगिहाल्छु भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर
अनि हाम्रो सन्तोष मल्लजीले पनि भन्नुभयो तपाईँसँग पैसाको समस्या हो भन्ने कुराहरू प्रश्न सोध्नुभयो।
हजुर
पैसाको समस्या छैन भने छैन छ, त्यस्तै कुरा गर्नुभयो उहाँले।
हजुर।
म छुट्टी ल्याएको छैन, होटल काम गर्ने ठाउँबाट म छुट्टी पनि ल्याएको छैन, आदि कुराहरू के गर्नुभएको थियो। हाम्रो बिचमा पनि हामीले चाहिँ भनेको हामीले बिहान पख थाहा पायौँ, गाडी रुपैडिया पुग्यो। रुपैडिया पुगेपछि सूचना आयो कि यस्तो यस्तो सकिनु भयो भन्ने कुरा आयो। त्यसपछि हामी नेपालले त जानकारी गराइदिइसकेको थियौँ सर।
जस्तो समाचारमा बताइए अनुसार उनको छोराले चाहिँ दिल्लीमा राखेर बुवाको इलाज उपचार गराइरहेको भन्ने आएको छ। खासमा उहाँ बाउ छोरा दिल्लीमै बस्नुहुन्थ्यो?
मैले सुनेको आज अलिकति फरक देखियो। अब यसमा चाहिँ अब कसरी बनाउनु पर्ने उसमा न्युजवालाको दिनुभयो, तर उहाँहरूको बुवा चाहिँ एक दिन पहिले चाहिँ घर जानुभन्दा एक दिन पहिले साँझ करिबन 7-8 बजे चाहिँ अन्तर्राष्ट्रिय बस अड्डा, महाराणा प्रताप अन्तर्राष्ट्रिय बस अड्डामा हाम्रो सन्तोष मल्ल उनको छोरा गएर रिसिभ गरेर ल्याएर आयो होइन।
हजुर
अब हरियाणाबाट आउनुभयो कि या पन्जाब चण्डीगढ कताबाट आउनुभयो त्यो चाहिँ मलाई खास यकिन भएन होइन।
हजुर।
अनि कोठामा राखेर त्यो दिन साँझ रिसिभ गरेर रुममा लाउनु भयो, रुममा लगाएर राखेर अर्को दिन चाहिँ नेपालतर्फ पठाउने काम भएको थियो सर। मैले बुझेको कुराहरू।
ए हुन्छ हुन्छ। भनेपछि उहाँ पनि इन्डियामा रोजगारी नै गरिरहनु भएको थियो, छोरालाई दिल्ली आएर छोरालाई भेटेपछि अर्को दिन नेपाल फर्किनु भयो।
हजुर हजुर सर, हजुर।
हुन्छ, धन्यवाद मिलनजी, यहाँले जानकारी दिनुभयो। यहाँहरूकै बसमा यो घटना घटेको रहेछ, यहाँले जानकारी दिनुभयो, धन्यवाद यहाँलाई।
यो दुःखद घटना। सर।